देशको सङ्घीय राजधानी रहेको काठमाडौँ महानगरपालिका पछिल्लो समय आन्तरिक लफडामा फसेको छ। महानगरपालिकाका मेयर बालेन र उपमेयर सुनिता डंगोल सहित कार्यपालिका सदस्यहरू बीचको विवाद सतहमा पुगेको छ। मेयर शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवाद भुसको आगो जसरी भित्रभित्रै बढ्न थालेको छ। यसको प्रभाव कार्यपालिकाभित्र पर्न थालेको हो। 41 कार्यपालिकाका सदस्यहरूले मेयर बालेनलाई छिटो कार्यपालिका बैठक बोलाउन माग गरेका छन्। मेयर शाह बाहेक कार्यपालिकामा काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व छ। मेयर शाहले 1 जेठमा सूचना प्रविधि समिति संयोजकबाट नवीन मानन्दरलाई हटाएर काठमाडौँ 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति, सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडाध्यक्ष ख्यामराज तिवारीलाई हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडाध्यक्ष आशामान सङ्गतलाई हटाएर वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राज भण्डारीलाई जिम्मेवारी तोकेका थिए। त्यस्तै विधायन समिति संयोजकबाट काठमाडौँ 23 का वडाध्यक्ष मचा राजा महर्जनलाई हटाएर वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई जिम्मेवारी तोकिएको थियो। श्रेष्ठले भने यस विषयमा कुनै प्रतिक्रिया दिएकी छैनन्। बालेनको पछिल्ला गतिविधिप्रति महानगरका सबै पदाधिकारीहरू रुष्ट बनेका छन्। यसले आगामी बजेट निर्माणमा समेत झमेला हुने सम्भावना छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था रहे पनि महानगरपालिकाको कार्यपालिका बैठक पुस महिनादेखि बस्न सकेको छैन। प्रमुखको काम, कर्तव्य र अधिकारमा पनि सभा तथा कार्यपालिकाको बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने उल्लेख छ। कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक 5 महिना भन्दा बढी समयदेखि बस्न नसकेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्णय लगायत पनि अन्यलमा पर्दै आएका छन्। स्थानीय तहले 15 असारसम्म बजेट ल्याउनु पर्ने कानुनी बाध्यता छ। तर लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणको प्राथमिकताका विषयमा महानगरले कार्यपालिकामा छलफल गर्न पाएको छैन। बैठक नबोलाउँदा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल देखिएपछि अन्य जनप्रतिनिधिहरूले मेयरलाई बैठक आह्वान गर्न आग्रह गरेका छन्। मेयर बालेनले तोकेको जिम्मेवारी कार्यपालिका बैठकबाट अनुमोदन नभएको भन्दै 3 जना वडाध्यक्षले अस्वीकार गरेका थिए। 21 चैतमा प्रमुख प्रशासकीय अधिकृत गुरागाई हाजिर हुन कार्यालय जाने क्रममा मेयर शाहको निर्देशनमा नगर प्रहरीले उनीसहित जनप्रतिनिधिलाई महानगर प्रवेशमा रोक लगाएका थिए। त्यस यता उपप्रमुख सुनिता सहित वडाध्यक्षहरू र कर्मचारी संयन्त्र समेत मेयरप्रति असन्तुष्ट थिए। नगर कार्यपालिकाका सबै सदस्यले एक्लो बनाएका मेयर शाह काम गर्न सक्ने अवस्थामा छैनन्। गत हप्ता प्रमुख प्रशासकीय अधिकृत गुरागाईले कार्यालय प्रवेश रोक लगाउन उत्रिएका महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। नगर प्रहरी प्रमुख पाण्डेले सोमबार गुरागाईलाई स्पष्टीकरण बुझाएका छन्। पाण्डेले आफूलाई जिम्मेवारी दिएको हुँदा कर्तव्य पालना गरेको स्पष्टीकरणमा लेखेका छन्। त्यस यता महानगरमा विवाद बढ्दै गइरहेको छ।